हामीले अरू मार्गलाई चुन्यौँ भने नि हामी कहिले पनि पिता कहाँ पुग्न सक्दैनौँ, कहिले पनि हामी त्यो अनन्तता कहाँ पुग्न सक्दैनौँ। हो, हामी अरू बाटो सुन्दै गर्दाखेरि हामीसित धन होला, मान होला, इज्जत होला र संसारका सबै कुरा होला, तर तपाईँ र मेरो निम्ति ती लिएर जाने चाहिँ कहाँ त मेरो प्रिय मित्र? किनभने संसारका हामीले बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको अनुग्रह र कृपाले हाम्रो जीवनमा आशिष ल्याउनु भएको छ, हाम्रा बन्धनहरूलाई तोडिदिनु भएको छ, हाम्रो जीवनमा भएका हर प्रकारको दुष्टको अधिकारलाई रद्द गरिकन हामीलाई विजय तुल्याउनु भएको छ। अनि आजको दिनमा चाहिँ जीवनको आँधीहरूमा येशूलाई हेर्नुहोस् भन्ने विषयमा आज हामी याद गर्नेछौँ, त्यो विषयमा चर्चा गर्नेछौँ। मेरो प्रिय मित्र, हामी हरेकको जीवनमा आँधी छ, हामी हरेकको जीवनमा कष्ट छ, हामी हरेक व्यक्ति नै समस्याको बाटो भएर जाँदैछौँ। तपाईँ र मैले यो समस्याको समयमा के गर्दैछौँ, यो सबैभन्दा मुख्य कुरा हुन्छ। अनि आजको दिनमा तपाईँको जीवनमा जब तपाईँ दुःख, कष्ट, समस्या, आँधीबेरीको बाटो भएर जानुहुन्छ, त्यो घडीमा तपाईँले गर्नुपर्ने केही मुख्य कुराहरूलाई म आज हजुरहरूको बिचमा राख्नेछु। त्यो मेरो विचार होइन, तर बाइबल धर्मशास्त्र अन्तर्गत तपाईँले आफ्नो जीवनलाई कसरी प्रभुसँग जोड्न सक्नुहुन्छ, त्यो आँधीको घडीमा, त्यो समस्याको घडीमा, त्यो दुर्बलताको घडीमा तपाईँ कसरी विजय पाउन सक्नुहुन्छ, यो विषयलाई आज हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, जीवनमा आँधीबेरी आउँछ। जसरी हाम्रो असल परिस्थिति दिनभरि घाम लाग्दै गरेको, सबै कुरा ठिक हुँदै गर्दा अचानक आँधी आउँछ, त्यसरी नै हाम्रो जीवनमा पनि कतिवटा परिस्थितिहरू सबै राम्रो हुँदै गरेको, पारिवारिक अवस्था राम्रो हुँदै गरेको, आर्थिक अवस्था राम्रो हुँदै गरेको, सामाजिक अवस्था राम्रो हुँदै गर्दा पनि कुन घडी आँधी आउँछ कसैलाई पनि थाहा हुँदैन। यो आँधीको समयमा हामी के गर्ने, सो कुरालाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। जीवनमा कहिलेकाहीँ हामी समस्याको आँधीमा फसिजान्छौँ र ती आँधीहरूले हाम्रो मनलाई र हाम्रो आत्मालाई पनि एकदमै ठुलो गरिकन अस्थिर तुल्याइदिन्छ। जुन कुराले तपाईँ र मलाई प्रभुसँग जोडिन अथवा हामीलाई वृद्धि हुनबाट रोकिदिन्छ। अनि यो समयमा हामी के गर्ने त भन्दा बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ येशूलाई हेर्नु चाहिँ तपाईँ र मेरो निम्ति मुख्य कुरा हुन जान्छ। जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा आँधीबेरी आउँछ, तपाईँले त्यो घडी चाहिँ येशूलाई हेर्नुपर्ने हुन्छ। बाइबल धर्मशास्त्र हिब्रू 12:2 हामीलाई भन्छ, केही जस्तो नठान, क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनमा आएको कष्टलाई केही जस्तो नठानिकन येशूले चाहिँ क्रुसको कष्टलाई भोग्नुभयो भनिकन लेख्नुहुन्छ। तपाईँ र मेरो जीवनमा नि समस्या आउँछ, तपाईँ र मेरो जीवनमा नि दुर्बलता आउँछ, तपाईँ र मेरो जीवनमा नि खाँचो परिस्थितिहरू आउँछ, तपाईँ र मेरो जीवनमा नि अप्ठ्यारो परिस्थितिबाट भएर जान्छौँ। अनि त्यो घडीमा जसरी येशूले आफ्नो क्रुसलाई हेर्नुभयो, त्यो दुःखलाई भोग्नुभयो, अनि परमेश्वरको वचनले पनि तपाईँ र मलाई एउटै कुरा सिकाउनुहुन्छ कि तपाईँ र मेरो समस्यामा, तपाईँ र मेरो दुर्बलतामा उहाँले तपाईँ र मलाई हेरि नै रहनु भएको हुन्छ। उहाँले तपाईँलाई मलाई उत्साह दिँदै गरेको हुन्छ। मत्तीको पुस्तक 14 अध्याय जसको 30 र 31 भन्छ, तर बतास जोडले चलेको देखेर तिनी डराए र तिनी डुब्नै लागे। तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? हेर्नुहोस् है मेरो प्रिय मित्र, जहाँ यहाँनिर पत्रुस हुनुहुन्छ जो येशूसँग पानीमा चल्ने कोसिस गर्दै हुनुहुन्छ, उहाँ पानीमा हिँड्नु पनि भयो। तर जब उहाँ पानीमा हिँड्दै हुनुहुन्थ्यो, वरिपरि आउँदै गरेको छाललाई जब उहाँले देख्नुभयो अनि उहाँभित्र डर छिर्यो नि, डर छिरेको कारण उहाँ पानीभित्र छिर्दै हुनुहुन्थ्यो। त्यही घडी उनले चिच्याउँदै भने, प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई बचाउनुहोस्। हेर्नुहोस् मेरो प्रिय मित्र, हामी अरू कुरालाई छोडौँ, पत्रुसले बोल्दै गरेको एउटै कुरा, प्रभु मलाई बचाउनुहोस्। पत्रुसले चाहिँ त्यो समयमा येशूलाई हेरिकन भन्दै गरेको छ, प्रभु मलाई बचाउनुहोस्। अनि यहाँनिर तब 31 भन्छ, तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो भनेर लेख्नु भएको छ। भन्नुको अर्थ चाहिँ तपाईँ र मेरो जीवनमा पनि यस्तै अल्पविश्वासको परिस्थिति आउँछ। हामी जतिसुकै विश्वासमा खडा भए तापनि, जतिसुकै धार्मिकतामा खडा भए तापनि हामी कतिपल्ट चुकिहाल्छौँ। तर त्यो चुक्दै गर्दाको घडीमा नि जसरी पत्रुसले येशू ख्रीष्टलाई पुकारे, तपाईँ र मैले पनि उहाँलाई पुकार्नुपर्ने हुन्छ। हाम्रो जीवनको आँधीबेरीमा, हाम्रो जीवनको कष्टमा, हाम्रो जीवनको समस्याहरूमा जब पत्रुसले जस्तै गरी येशूलाई पुकारा गर्नुहुन्छ भने उहाँले आफ्नो हातलाई पसार्नुहुन्छ। हामीलाई थाहा छ उहाँले पत्रुसलाई गाली गर्नुभयो, त्यो चाहिँ माया हो मेरो प्रिय मित्र। त्यो परमेश्वरले पत्रुसलाई इन्कार गरेको होइन। इन्कार गरेको भएदेखि त शैतान होस्, त दुष्ट होस्, त म तसँग यति समय बसेँ तर पनि तैँले मलाई विश्वास गर्दैनस् भनेर प्रभुले छोड्नुहुन्थ्यो होला नि। तर प्रभुले छोड्नु भएन। त्यो चाहिँ माया हो। आफ्नो बाबुले पनि जब कुनै बच्चाले गाली त्यहाँनिर नराम्रो काम गर्छ भने गाली गर्नुहुन्छ, उसलाई कतिपल्ट पिट्नु पनि हुन्छ। तर यसको अर्थ यो होइन कि बाबुले चाहिँ आफ्नो छोराछोरीलाई इन्कार गर्यो। बाबुले चाहिँ आफ्नो छोरालाई प्रेम गरेको कारण अबदेखि उसो चाहिँ त्यसो नगर है भनेर तपाईँलाई मलाई सम्झाउन खोज्नु भएको। त्यसकारण मत्ती 14:30 र 31 भनेको वचनलाई आफ्नो जीवनको आँधीको समयमा याद गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई बचाउनुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई स्वतन्त्रता दिनुहोस्। किनभने यो चाहिँ येशूले तपाईँ र मेरो जीवनमा ल्याउने आशिष हो मेरो प्रिय मित्र। अनि बाइबल धर्मशास्त्रले हामीलाई भन्छ, येशूलाई हेर्नुको अर्थ चाहिँ हाम्रो समस्या होइन, तर येशूलाई हेर्नुको अर्थ चाहिँ तपाईँ र मेरो जीवनको एउटा चाहिँ समाधान हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। विश्वासले हामीलाई आँधीहरूको बीचमा पनि उठ्नलाई सहायता गर्छ। जब तपाईँ ख्रिस्टमाथि विश्वास गर्नुहुन्छ, जब पत्रुसले येशूमाथि विश्वास गरे, उनको जीवनको विश्वासको क्षेत्रमा उनी चुके, उनी लडे, उनी के भन्छ अविश्वासको शङ्काले घेरिए, तर त्यही घडी पनि जब उनले आफ्ना आँखा परमेश्वरमाथि खडा गरे, येशूमाथि लगाए नि, उनको उद्धार भएको हामी देख्न पाउँदछौँ। त्यसै गरी तपाईँको जीवनमा पनि मेरो प्रिय मित्र, जब तपाईँ समस्यामा, जब तपाईँ कष्टमा, जब तपाईँ दुःखमा हुनुहुन्छ नि, तपाईँले आफ्नो परमेश्वरलाई याद गर्नुहोस्, तपाईँ आफ्नो प्रभुमाथि भरोसा गर्नुहोस्, किनभने उहाँले तपाईँलाई विजय दिनुहुन्छ। बाइबल धर्मशास्त्रको यो सामर्थ्य अनि शक्तिका कुराहरू हुन्। त्यसकारण आजको दिन म हजुरलाई यो अनुरोध गर्न चाहेँ कि तपाईँको जीवनको दुर्बल परिस्थितिमा, तपाईँको जीवनको कष्टको परिस्थितिमा नि तपाईँले संसारलाई पनि नहेर्नुहोस्, शरीरलाई पनि नहेर्नुहोस्, आफ्नो बल र बुद्धिलाई पनि नहेर्नुहोस्, तर त्यो घडी तपाईँले आफ्नो परमेश्वरलाई हेर्नुहोस्, उहाँले तपाईँलाई बचाउनुहुनेछ। अनि तपाईँको जीवनमा तपाईँको मार्गदर्शनको लागि पनि येशूलाई हेर्नुहोस्। अब तपाईँ कहाँ जाने, के गर्ने, तपाईँको जीवनको अब उद्देश्य के हो, तपाईँले कसरी जिउनुपर्छ, यो पनि बाइबल धर्मशास्त्रले तपाईँ मलाई सिकाउनुहुन्छ। बाइबल धर्मशास्त्रमा यूहन्ना 14:6 भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनै सक्दैन भनेर लेख्नु भएको छ। भन्नुको अर्थ हामी सबैजनालाई जान्दछौँ कि यो वचन हामी सबैले पाठ गरेको, बाटो उहाँ हुनुहुन्छ, सत्य उहाँ हुनुहुन्छ अनि जीवन चाहिँ उहाँ हुनुहुन्छ। अब तपाईँको मार्ग नि कुन हो त मेरो प्रिय मित्र? तपाईँ र मेरो मार्ग नि येशू हुनुहुन्छ। हामीले अरू मार्गलाई चुन्यौँ भने नि हामी कहिले पनि पिता कहाँ पुग्न सक्दैनौँ, कहिले पनि हामी त्यो अनन्तता कहाँ पुग्न सक्दैनौँ। हो, हामी अरू बाटो सुन्दै गर्दाखेरि हामीसित धन होला, मान होला, इज्जत होला र संसारका सबै कुरा होला, तर तपाईँ र मेरो निम्ति ती लिएर जाने चाहिँ कहाँ त मेरो प्रिय मित्र? किनभने संसारका हामीले ठुला ठुला हस्तीहरूलाई देखेका छौँ। यी संसार विजेता गर्ने, संसारलाई विजय गरिकन आफ्नो मुठीमा पार्ने हस्तीहरूलाई पनि हामीले देखेका छौँ। अनि ती हरेक हस्तीको जीवनलाई याद गर्नुहोस् त, ती हस्तीहरूले एक दिन यो संसार छोडेर गए र आफूले जितेका, आफूले विजय गरेका सबै कुरो यही संसारमा राखेर गए। उनीहरूले के पनि त लगेर गएनन्। अब उनीहरू कहाँ गए मेरो प्रिय मित्र? तपाईँ र मैले याद गर्न सक्छौँ उनीहरूले कस्तो जीवनलाई जिनेका छन् र उनीहरूले कुन बाटो हिँडेका छन्। किनभने बाटो, सत्य र जीवन चाहिँ म नै हुँ भनिकन येशूले बोल्नुहुन्छ। त्यसकारण तपाईँको जीवनमा तपाईँ दुःखको बाटोमा हुनुहुन्छ होला, आँधीबेरीको परिस्थितिमा हुनुहुन्छ होला, रोग बिमारले घेरिएको परिस्थितिमा हुनुहुन्छ होला, तर आजको दिनमा एउटा कुरालाई विचार गर्नुहोस् त, तपाईँलाई स्वर्ग पुर्याउने, तपाईँलाई पिता कहाँ पुर्याउने येशू चाहिँ तपाईँ र मेरो बाटो हुनुहुन्छ। त्यसकारण हामी निराशाको बन्धनलाई तोडिकन प्रभुको अनन्ततामा जानु बाइबलको आज्ञा हो। भजन सङ्ग्रह 34 अध्यायको 5 पदले पनि हामीलाई यसरी भन्दछ, उहाँलाई हेर्नेहरू चाहिँ उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले पनि झुक्दैन भनिकन प्रभु बोल्नुहुन्छ। जसले उहाँलाई हेर्छ मेरो प्रिय मित्र, मलाई हेर्ने, मानिसलाई हेर्ने, संसारलाई हेर्ने, धनीलाई हेर्ने, सम्मानलाई हेर्ने, शिक्षालाई हेर्ने बाइबलले भन्दैन। जसले उहाँलाई हेर्छ, स्वर्गलाई हेर्छ, येशूलाई हेर्छ, पितालाई हेर्छ, पवित्र आत्मालाई हेर्छ नि, त्यसको मुहार चाहिँ जहिले पनि उज्यालो हुन्छ भनिकन बोल्नुहुन्छ र त्यसको शिर कहिले पनि शर्मले झुक्दैन रे। मेरो प्रिय मित्र, तपाईँ र मेरो शिर पनि शर्मले कहिले पनि झुक्ने छैन। किन? किनभने हामी ख्रिस्टलाई हेर्ने मानिसहरू हौँ, हामी परमेश्वरलाई हेर्ने मानिसहरू हौँ। जसरी पत्रुस त्यो पानीको बिचमा जाँदै गर्दा, त्यो पानीभित्र डुब्दै गर्दा नि उसले येशूलाई हेरेको छ अनि उसलाई हेर्दै गर्दा नि ऊ कहिले पनि डुबेन मेरो प्रिय मित्र, ऊ नासिएन, ऊ बिग्रिएन। तपाईँलाई थाहा छ, जब येशू यस संसारबाट बिदा हुँदै हुनुहुन्थ्यो, येशूले पत्रुसलाई भन्नुभयो, पत्रुस पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भन्नुभएको छ, हो प्रभु, म प्रेम गर्छु, त्यसकारण मेरो भेडाहरूको हेरचाह गर। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति ठुलो जिम्मेवारी परमेश्वरले पत्रुसलाई दिएर जानुभयो। के परमेश्वरले पत्रुसलाई प्रेम गर्नुहुन्न थियो त? गर्नुहुन्थ्यो नि, कति धेरै प्रेम गर्नुहुन्थ्यो। तर त्यहाँनिर उहाँले गाली गरेको एकचोटि हेर्नुहोस् त, हे अल्पविश्वासी भन्नुहुन्छ। भन्नुको अर्थ हाम्रो जीवनको घडीमा हामी कतिपल्ट अल्पविश्वासमा आउँछौँ होला। तपाईँले पनि कतिपल्ट प्रभुको विश्वासदेखि टाढा जानुभयो होला। मेरो प्रिय मित्र, फरक पर्दैन, आउनुहोस्, पश्चाताप गर्नुहोस्, येशूको अगाडि घुँडा टेक्नुहोस्, उहाँलाई हेर्नुहोस्, उहाँलाई पुकारा गर्नुहोस्, किनभने तपाईँको बाटो, तपाईँको सत्य र तपाईँको जीवन चाहिँ उहाँ मात्रै हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि तपाईँ र मलाई जीवनमा लानै सक्दैन। त्यसकारण आजको दिन यो कुरा तपाईँले याद गर्नुहोस्। जब हामी आफ्नो जीवनका दिशाहीनताको महसुस गर्दै गरेका हुन्छौँ, येशू नै तपाईँ मेरो जीवनको गन्तव्य हुनुहुन्छ। उहाँले हामीलाई अँधेरोबाट बाहिर ल्याउनुहुन्छ, हाम्रो पीडालाई हटाउनुहुन्छ र जीवनमा नयाँ दिशा दिकन तपाईँ र मेरो निम्ति आशिष, अनुग्रह र कृपालाई खडा गर्नुहुन्छ। यो तपाईँ र मेरो बल र बुद्धिले होइन, यो परमेश्वरको अनुग्रह र परमेश्वरको एउटा आशिष हो। एउटा सानो बालकले जब आफू हराएको महसुस गर्छ भनेदेखि उसले के कुरालाई खोज्छ? उसले आफ्नो बाबुलाई खोज्छ, उसले आफ्नो आमालाई खोज्छ, उसले आफ्नो परिवारका मानिसहरूलाई खोज्छ। उसले एउटै कुरा स्मरण गर्न खोज्छ कि मेरो घर चाहिँ कहाँ हो, मेरो घर यो ठाउँमा थियो, मेरो घर भएको एरियाको नाउँ चाहिँ यो हो। अनि उसले मानिसहरूलाई सोध्न थाल्छ होला कि मलाई त्यो ठाउँमा पुर्याइदियो। मेरो प्रिय मित्र, आज तपाईँ पनि यदि हराउँदै हुनुहुन्छ भने, तपाईँ आँधीबेरीले मडारिनु भएको छ, तपाईँ आफ्नो बाटो गुमाउनु भएको छ, तपाईँले आफ्नो परिस्थिति, घर जाने बाटोलाई तपाईँले बिर्सिनु भएको छ भनेदेखि नै तपाईँले खोज्नुपर्ने कुरा चाहिँ यही हो, मेरो बाबु चाहिँ येशू हुनुहुन्छ अनि मेरो घर चाहिँ स्वर्ग हो, मेरो घरमा चाहिँ आनन्द छ, त्यहाँनिर शान्ति छ। मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई त्यो बाटोबाट भएर लानु नै हुनेछ अनि तपाईँलाई आशिष गर्नुहुनेछ। र संसारमा हामी हराउँदै गर्दा कतिपल्ट संसारको बाबुले हामीलाई नभेट्न सक्नुहुन्छ, तर स्वर्गीय बाबुले चाहिँ तपाईँलाई हर हमेसा भेट्नुहुन्छ भनेर बाइबलले बोल्छ। किन त भन्दा बाइबल धर्मशास्त्रले हामीले सिकाएको कुरा चाहिँ हाम्रो संसारको बाबु कतिपल्ट हामीदेखि शारीरिक रूपमा अलग हुन सक्नुहुन्छ, तर हाम्रो स्वर्गीय बाबु चाहिँ तपाईँ र म भित्रै बास गर्नुभएको छ, जसलाई हामी पवित्र आत्मा भनिकन बोल्छौँ। अनि उहाँै पवित्र आत्माले तपाईँ र मलाई उत्साह दिनुहुन्छ, पश्चातापमा डोर्याउनुहुन्छ र हाम्रो पापबाट हामीलाई माथि उठाइकन अनन्तताको राज्यमा खडा गर्नुहुन्छ। अनि यो समय चाहिँ आफूले आफूलाई प्रभुसँग जोड्नुहोस्, उहाँले तपाईँ र मेरो जीवनमा धेरै ठुलो अनुग्रह र कृपालाई खडा गर्नुहुनेछ। बाइबल धर्मशास्त्रमा हामीले हेर्दै गरेका यी खण्डहरूद्वारा तपाईँको जीवनमा एउटा आशा पलाउनेछ। तपाईँको आँधीबेरीमा येशूलाई याद गर्नुहोस्। येशूले तपाईँको सबै परिस्थितिलाई, कतिजना मानिसहरू हुनुहुन्छ जो बेथल टिभीमा जोडिनु भएको छ, तपाईँ विदेशबाट हुनुहुन्छ, कति धेरै कष्टमा हुनुहुन्छ होला, आफ्नो परिवारको यादमा अनि आफ्नो परिवारको समस्याहरूले, परिवारमा भएको धेरै ठुलो जिम्मेवारीले तपाईँलाई दबाइरहेको होला। मेरो प्रिय मित्र, त्यो परिस्थितिमा नि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँले उहाँलाई हेर्नुहोस् मेरो प्रिय मित्र। तपाईँको दुःखमा, तपाईँको कष्टमा तपाईँलाई अँगालो हाल्ने, तपाईँलाई सहायता गर्ने, तपाईँलाई माया गर्ने कोही नहुँदै गर्दा नि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण जसले येशूलाई हेर्छ नि, एकजना महान व्यक्ति हुनुहुन्छ, चार्ल्स स्पर्ज भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो किताबमा यसरी लेख्नु भएको छ, येशूलाई हेर्नु भनेको केवल उद्धारको आरम्भ होइन, यो सम्पूर्ण जीवनको यात्रा हो भनिकन यहाँनिर उहाँले बोल्दै गर्नुभएको छ। अनि मेरो प्रिय मित्र, आज येशूलाई हेर्नु भनेको चाहिँ मुक्तिको लागि मात्रै होइन, येशूलाई हेर्नु भनेको चाहिँ सम्पूर्ण जीवनभरको यात्रा नै हो मेरो प्रिय मित्र। यदि तपाईँ येशूलाई हेरेर जिउनुहुन्छ भने तपाईँ कहिले लड्नुहुन्न, कहिले पनि हार्नुहुन्न। र दोस्रो कुरा उहाँले यसरी पनि भन्नुहुन्छ, यसले हामीलाई हरेक क्षण उहाँमाथि निर्भर हुनलाई सिकाउँछ। जब तपाईँ उहाँकोलाई आफ्नो आँधीमा, आफ्नो कष्टमा उहाँलाई स्मरण गर्नुहुन्छ भने तपाईँको जीवनको सबै परिस्थितिमा नि तपाईँलाई परमेश्वरलाई हेरेर जिउने बानी पर्छ। अनि यो बानी चाहिँ सबैभन्दा असल बानी हो मेरो प्रिय मित्र। त्यसकारण म आज तपाईँलाई यही कुरा गरिकन यो आशिषको सामर्थ्य बोल्न चाहन्छु। कोरी टन बुम भन्ने एकजना व्यक्तिले पनि यसरी भन्नुभएको छ, संसारलाई हेर्दा तपाईँ तनावग्रस्त हुनुहुन्छ है, आफैलाई हेर्दा तपाईँ निराश हुनुहुन्छ, तर जब तपाईँ येशूलाई हेर्नुहुन्छ नि तपाईँभित्र शान्ति पाउनुहुन्छ है। यहाँनिर यो व्यक्तिले बोल्दै गरेको, किनभने उहाँले जब यो खण्डलाई बोल्दै गर्नुभएको छ, लेख्दै गर्नुभएको छ, कोरी टन भन्ने एकजना व्यक्ति जसले आफ्नो जीवनको भोगाइलाई यसरी बोल्नुभयो, उहाँले आफैलाई हेर्नुभयो, संसारलाई हेर्नुभयो नि येशूलाई हेर्नुभयो। संसारलाई हेर्दै गर्दा उहाँ तनावग्रस्त देख्नुभयो, कहीँ पनि शान्ति छैन, कहीँ पनि आनन्द छैन, कहीँ पनि छुटकारा छैन। आफैलाई हेर्दै गर्दा आफूले गरेको काममा कहीँ पनि आफूलाई उत्साहितजनक कुनै केही पनि कुरा भेट्नुहुन्न, सबै ठाउँमा निराशा भेट्नुहुन्छ। तर जब उहाँ येशूलाई हेर्नुहुन्छ नि उहाँले चाहिँ शान्ति पाउनुभएको अनुभव गर्नुभएको छ। अनि आजको दिनमा नि म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, संसारलाई नहेर्नुहोस्, त्यसले तपाईँलाई तनावग्रस्त बनाउँछ। फलानुले गाडी चढ्यो, फलानुले ठुलो घर बनायो, फलानुसँग यो छ, फलानुसँग त्यो छ, त्यसले तपाईँलाई तनाव बनाउँछ। अनि आफैलाई हेर्नुभयो भने तपाईँ निराशा बाहेक के पनि भेट्नुहुन्न। समयमा पढ्न सकिनँ, समयमा काम गर्न सकिनँ, समयमा यो गर्न सकिनँ, त्यसले तपाईँलाई निराश बनाउँछ। तर जब तपाईँ येशूलाई हेर्नुहुन्छ नि, येशूले दिएको उद्धार, तपाईँको निम्ति उहाँले बगाएको रगत, तपाईँको निम्ति भनेर सहेको कष्टलाई जब तपाईँले याद गर्नुहुन्छ नि, तपाईँले चाहिँ शान्ति पाउनुहुन्छ। अब तपाईँ नरक होइन मेरो प्रिय मित्र, तपाईँ अनन्त स्वर्गको बाटोमा जाँदै हुनुहुन्छ। अनि यो चाहिँ ख्रिस्टबाट मात्रै सम्भव छ।
जुन कुराले तपाईँ र मेरो जीवनलाई आशिष ल्याउँदछ। अनि हाम्रो महान प्रचारक बिली ग्रामले पनि यसरी लेख्नु भएको छ, जीवनका सबै प्रश्नको उत्तर चाहिँ येशूमा छ भनेर। नि उहाँको एउटा वचन यो साह्रो मिठो गरिकन छोटो लेख्नु भएको छ, तर उहाँको यो साह्रै भावनात्मक हृदय छुने यो सानो एउटा उत्तरले तपाईँ र मेरो जीवनमा नि काम गर्न सक्छ। जीवनको सबै प्रश्नको उत्तर नि येशूमा छ। हामी प्रश्नको उत्तर कहाँ खोज्छौँ? संसारमा, किताबमा, ज्ञानी मानिसमा, है, धन र सम्पत्तिमा। मेरो प्रिय मित्र, पाउँदैनौँ। किनभने तपाईँले याद गर्नुभयो भने धनले, मानले, है, प्रतिष्ठाले यदि मानिसको जीवनमा उत्तर दिने भएको भए, शान्ति दिने भएको भए, आनन्द दिने भएको भएदेखि संसारका धनी मानिसहरूको हालत नै यस्तो हुँदैन थियो। उनीहरूको जीवनमा यति धेरै तनाव, यति धेरै के भन्छ एउटा दबदबा उनीहरूको जीवनमा रहने थिएन। तर आजको दिन परमप्रभुको वचनले तपाईँलाई दिएको उत्साह चाहिँ यही नै हो, जीवनको सबै प्रश्नको उत्तर चाहिँ येशूमा छ। येशू कहाँ जानुहोस्, येशूले तपाईँलाई सहायता गर्नुहुन्छ। फेरि पनि म हजुरलाई यो उत्साह दिन चाहन्छु, जब तपाईँको जीवनमा आँधीबेरी चल्छ नि, तपाईँको आँधीबेरीमा येशूलाई स्मरण गर्नुहोस्, तपाईँको कष्टमा येशूलाई स्मरण गर्नुहोस्। जब तपाईँ सुत्न लाग्दै हुनुहुन्छ, तपाईँको आँखाभरि आँसु भरिएको छ, तपाईँ विगतलाई सम्झिनुहुन्छ, वर्तमानलाई सम्झिनुहुन्छ र भविष्यलाई सम्झिँदै गर्दा तपाईँलाई कहीँ पनि सान्त्वना पाउने आशा नै छैन। मेरो प्रिय मित्र, ती सबै कुरालाई स्टप गर्नुहोस् अनि येशूलाई सम्झिनुहोस्, किनभने त्यही येशू जसले तपाईँको निम्ति कलवरीको क्रुसमा आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ, तपाईँको निम्ति बलि हुनलाई उहाँले एकछिन पनि सोच्नु भएन। उहाँले आफ्नो जीवनको माया गरिकन म त परमेश्वर हुँ भनिकन उहाँले कहिले पनि या त्यो कुरालाई ख्याल गर्नु भएन। उहाँले एउटै कुरा भन्नुभयो, म मेरो मानिसहरूलाई उद्धार गर्छु, म मेरो मानिसहरूको निम्ति जीवन बोल्छु। अनि यो चाहिँ परमप्रभुको वचन हो मेरो प्रिय मित्र। त्यसकारण उहाँको वचनमा भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई सबै कुरामा आशिष गर्नुहुनेछ र उहाँले तपाईँको जीवनलाई शान्तिमा, आनन्दमा लानुहुनेछ। त्यसकारण अब तपाईँले येशूलाई आफ्नो व्यवहारिक जीवनमा कसरी हेर्ने त होइन? अब येशूलाई हेर्न त हेर्ने, कसरी हेर्ने? यसो गरेर हेर्दा आकाशमा देख्दैनौँ, दायाँ बायाँ हेर्दा पनि हामी कतै देख्दैनौँ भने कसरी हेर्न सक्छौँ? पहिलो कुरा तपाईँले प्रार्थनामा समय बिताउनुहोस्। येशूलाई हेर्नुको महत्त्वपूर्ण एउटा भाग चाहिँ प्रार्थना गर्नु। जब तपाईँ आफ्नो आँखालाई बन्द गर्नुहुन्छ, हृदयबाट येशूले दिनुभएको प्रेम, उहाँको वचनहरूलाई स्मरण गर्न थाल्नुहोस् अनि उहाँसँग प्रार्थनामा बातचित गर्न थाल्नुहोस्। यो नै तपाईँको निम्ति एउटा मुख्य कुरा हुन जाँदछ भने दोस्रो कुरा चाहिँ बाइबल अध्ययन गर्न सुरु गर्नुहोस्। आफ्नो जीवनमा जब तपाईँ खाली समय पाउनुहुन्छ, युट्युब, फेसबुक, है, इन्स्टाग्राम, तपाईँ जे पनि चलाउनुहुन्छ, केही समय छुट्याउनुहोस्, आधा घन्टा, दैनिकी आधा घन्टा छुट्याउनुहोस् अनि परमेश्वरको वचनलाई अध्ययन गर्न थाल्नुहोस्। यसले पनि तपाईँलाई येशूलाई हेर्नलाई के भन्छ सहायता गर्छ र येशूको प्रेमलाई तपाईँभित्र छिर्नको निम्ति पनि यसले उत्साह दिँदै गर्दछ। र अर्को तेस्रो कुरा चाहिँ आदर र प्रेमको व्यवहार गर्नुहोस् र जसले तपाईँलाई परमेश्वरको गुण तपाईँभित्र भर्दै गरेको महसुस हुन थाल्छ। किनभने येशूले हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ तैँले आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ, शत्रुलाई प्रार्थना गर्नुपर्छ अनि देऊ त तिमीलाई दिनेछ भन्ने एउटा वचन हामीले खण्ड बुझ्दै गर्दाखेरि हामी जब आदर गर्न थाल्छौँ, प्रेम गर्न थाल्छौँ, अनि यो चाहिँ परमेश्वर तपाईँ र मभित्र जिउँदै गरेको एउटा महत्त्वपूर्ण घटना हो। त्यसकारण आजको दिनमा येशूलाई हेर्नुहोस् र जीवनको हरेक परिस्थितिमा तपाईँले आफ्नो जीवनलाई परिवर्तित पाउनुहुनेछ। तपाईँको जीवनमा भएको अशान्तिबाट तपाईँले शान्ति पाउनुहुनेछ, दुर्बलतामा तपाईँले बल पाउनुहुनेछ, तपाईँको आँसुमा तपाईँले खुसी पाउनुहुनेछ। अनि यो के कारण हुन्छ त भन्दा येशूलाई हेरेको कारण। किन मैले मेरो जीवनमा पाएको छु है मेरो प्रिय मित्रहरू, मैले यो चाहिँ व्यर्थमा बोलेको होइन, मैले मेरो जीवनमा सबै कुरा असल गरेँ त्यसकारण मैले तपाईँलाई यो कुरा बोलेको होइन। मैले पनि मेरो जीवनमा त्यो अशान्तिमा, त्यो दुर्बलतामा, त्यो समस्यामा, त्यो खाँचोमा, त्यो आँधीबेरीको परिस्थितिमा नि जब मैले येशूलाई हेरेँ, येशूले मलाई सबै कुरामा सहायता गर्नुभयो। म धर्मी होइन मेरो प्रिय मित्र, मैले मेरो जीवनबाट प्रभुबाट सिकेको एउटै कुरा चाहिँ मैले धेरै ठुलो गर्नुपर्ने होइन रहेछ। संसारमा चाहिँ हामी 100% गर्नुपर्ने हुन्छ, तर मेरो परमेश्वरको वचनले हामीलाई सिकाएको चाहिँ त्यो रायोको दाना जति भन्नुहुन्छ। भनेको मतलब तपाईँले थोरै पर्सेन्ट है, जिरोमा तपाईँले 0.001% मात्र पनि तपाईँले येशूमाथि विश्वास गर्नुभयो भने त्यो विश्वासले तपाईँलाई ख्रीष्टसँग जोड्छ र त्यो विश्वासले तपाईँको जीवनलाई परिवर्तन ल्याउँछ। त्यसकारण आज आफूले आफूलाई एउटै कुरा गर्नुहोस् भन्ने म चाहन्छु। तपाईँको आँधीबेरीमा, तपाईँको दुःखमा येशूसँग कहाँ जानुहोस्, प्रार्थनामा घुँडा टेक्नुहोस् र भन्नुहोस्, प्रभु यो दुर्बलतामा मलाई सहायता गर्नुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यो समय प्रभुको हातमा राखौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, हामी समस्यामा छौँ, हामी खाँचोमा र दुर्बल परिस्थितिहरूमा छौँ अनि यो परिस्थितिमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो जीवनको हरेक समस्या तपाईँलाई थाहा छ प्रभु। यो आँधीबेरीको बिचमा तपाईँलाई हेर्न, यो दुःखको घडीमा तपाईँलाई हेर्न अनि यो परिस्थितिमा प्रभु तपाईँलाई महिमा दिन हामीलाई सहायता गर्नुहोस्। यहाँनिर सुन्ने र हेर्ने हरेक व्यक्तिको जीवनमा उहाँ कष्टको बाटो हुनुहुन्छ होला, समस्याको बाटोमा हुनुहुन्छ होला, दुर्बलताको बाटोमा हुनुहुन्छ होला। तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको अनुग्रह, तपाईँको कृपा र तपाईँको शक्ति हाम्रो जीवनमा बोल्छु प्रभु। आशिष गर्नु, सुन्नेहरूको जीवनमा छुटकारा चङ्गाइ ल्याउनुहोस्। यी सबैद्वारा तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थी परमेश्वर हामीसँग हुनुहुन्छ। आँधीबेरीमा सहायता गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। लडेको बेलामा उठाउने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण निराशाको बादल हटिगएको छ। तपाईँ भित्र हुनुभएको ख्रीष्टलाई काम गर्ने मौका दिनुहोस्, उहाँले तपाईँलाई विजय तुल्याउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे, यसलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला, किनभने तपाईँले गर्नुभएको लाइक र कमेन्टले अरू धेरै मानिसहरूको बिचमा पनि यसले उत्साह ल्याउनेछ र तपाईँले गर्नुभएको सेयरले एउटा विशेष व्यक्तिको जीवनमा नयाँ आशिषको झरीलाई परमेश्वरले खन्याउनुहुनेछ। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद। पाहुना घरको निर्माण हामी गर्दैछौँ। तपाईँहरूमध्ये कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जो काठमाडौँ आउँदै हुनुहुन्छ, तपाईँलाई होटलमा बस्नु अलिकति गाह्रो छ अनि तपाईँले भन्नुहुन्छ कि हामीलाई यस्तो ठाउँ मिले हुन्थ्यो भन्ने छ भनेदेखि हामीले त्यो सेवालाई सुरु गर्न लागिरहेका छौँ। अहिले सुरु भइसकेको छैन, तर हामीसँग समय छ। तपाईँले तल दिएको वाट्सएप नम्बरमा फोन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीसँग त्यो भइसकेपछि हामीसँग ठाउँ छ अहिले पनि अलरेडी, तर अलि व्यवस्थित नभए पनि हामी मिलेर बस्न सक्ने ठाउँहरू हामीसँग छ। तपाईँ हामीसँग आउन सक्नुहुनेछ र तपाईँको केही समय तपाईँले यहाँ बिताइकन तपाईँको उपचार र तपाईँ जुन कामको लागि आउँदै हुनुहुन्छ त्यो काम सकाएर तपाईँ आफ्नो घर फर्कन सक्नुहुनेछ। यसको लागि धेरै प्रार्थना गरिदिनु होला। जो जतिले आफ्नो सहायताको हात बटाउनु भएको छ हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले प्रार्थनामा याद गरिदिनु होला र साथसाथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन्, हामीसँग बाँडचुँड गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई तल दिएको वाट्सएप नम्बरमा कमेन्टमा गर्न सक्नुहुनेछ। हामी ती विषयलाई लेखेर प्रार्थना गर्नेछौँ र परमेश्वरको आनन्द, परमेश्वरको भरिपुरी र परमेश्वरको चङ्गाई तपाईँ र मेरो जीवनमा बोक्दै जानेछ। यसले हाम्रो आँधीमा येशूलाई हेर्न सिकाउँछ र येशूको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि तपाईँको जीवनको दुर्बल घडीमा, आँधीबेरीको घडीमा येशूलाई हेरिकन जिउन परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ।